यस भिडियोमा नेपाली सेना सैन्य पद प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ। 15औं योजनाको अन्तसम्म कति प्रतिशत विद्यालयमा मातृभाषामा अध्यापन गराउने लक्ष्य राखिएको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, 15औं योजनाको अन्तसम्म 20% विद्यालयमा मातृभाषामा अध्यापन गराउने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 2, दरबार स्कुलको पहिलो प्रधानाध्यापक को थिए? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, दरबार स्कुलको पहिलो प्रधानाध्यापक काइनिङ थिए। प्रश्न नम्बर 3, कालीगण्डकी ए जलविद्युत आयोजनाको कुल क्षमता कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, कालीगण्डकी ए जलविद्युत आयोजनाको कुल क्षमता 144 मेगावाट रहेको छ। प्रश्न नम्बर 4, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा सञ्चालन गर्ने निर्णय भएको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा सञ्चालन गर्ने निर्णय भएको छ। प्रश्न नम्बर 5, उपसेनानीको दर्जानी चिन्ह के हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, उपसेनानीको दर्जानी चिन्ह क्रस, खुकुरी र चन्द्रमा हो। प्रश्न नम्बर 6, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा निर्माण भएको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन देशको सहयोगमा निर्माण भएको छ। प्रश्न नम्बर 7, सत्यवती ताल कुन जिल्लामा पर्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, सत्यवती ताल पाल्पा जिल्लामा पर्छ। प्रश्न नम्बर 8, निजामती सेवा नियमावली 2050 बमोजिम निजामती कर्मचारीले सेवा अवधिभरमा कति वर्षसम्म असाधारण बिदा पाउने व्यवस्था छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, निजामती सेवा नियमावली 2050 बमोजिम निजामती कर्मचारीले सेवा अवधिभरमा 3 वर्षसम्म असाधारण बिदा पाउने व्यवस्था छ। प्रश्न नम्बर 9, चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सन् 1984मा सूचीकृत भएको हो। प्रश्न नम्बर 10, सैनिक सेवा नियमावली 2069 को पहिलो संशोधन कहिले भयो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, सैनिक सेवा नियमावली 2069 को पहिलो संशोधन विक्रम सम्वत 2075मा भयो। प्रश्न नम्बर 11, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपदको प्रकार कुन हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपदको प्रकार प्राकृतिक र गैर प्राकृतिक विपद हो। प्रश्न नम्बर 12, नेपालको बालबालिका सम्बन्धी ऐनले कति वर्षभन्दा मुनिको उमेर समूह भएका मानवलाई बालबालिका भनी परिभाषित गरेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपालको बालबालिका सम्बन्धी ऐनले 18 वर्षभन्दा मुनिको उमेर समूह भएका मानवलाई बालबालिका भनी परिभाषित गरेको छ। प्रश्न नम्बर 13, सन् 2022 को प्रतिवेदन अनुसार विश्व भोकमरी सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, सन् 2022 को प्रतिवेदन अनुसार विश्व भोकमरी सूचाङ्कमा नेपाल 81औं स्थानमा रहेको छ। प्रश्न नम्बर 14, लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना कहिले भएको हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना विक्रम सम्वत 2061 साल 8 महिना 14।
गते भएको हो। प्रश्न नम्बर 15, नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसको सिफारिसमा नेपाल सरकारले गर्ने व्यवस्था छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन राष्ट्रिय सुरक्षा परिषद सिफारिसमा नेपाल सरकारले गर्ने व्यवस्था छ। प्रश्न नम्बर 16, भौगोलिक हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, भौगोलिक हिसाबले नेपाललाई 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 17, नेपाली सेनामा देहायका मध्ये सबैभन्दा सानो पद कुन हो? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, नेपाली सेनामा देहायका मध्ये सबैभन्दा सानो पद उपसेनानी हो। प्रश्न नम्बर 18, नेपालमा मध्यकालीन खर्च संरचना MTAF कुन आर्थिक वर्षदेखि लागू भएको हो? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, नेपालमा मध्यकालीन खर्च संरचना MTAF आर्थिक वर्ष 2059-60 देखि लागू भएको हो। प्रश्न नम्बर 19, राष्ट्रपति नेपाली सेनाको डडड हुन्छ। अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुन्छ।
प्रश्न नम्बर 20, हिल्सा नाका कुन जिल्लामा पर्छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, हिल्सा नाका हुम्ला जिल्लामा पर्छ।
प्रश्न नम्बर 21, सार्कका पहिलो महासचिव कुन देशका नागरिक थिए? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, सार्कका पहिलो महासचिव बङ्गलादेशका नागरिक थिए। प्रश्न नम्बर 22, कर्णाली नदीको सहायक नदी बुढी गङ्गा नदीको उद्गम स्थल कुन जिल्लामा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, कर्णाली नदीको सहायक नदी बुढी गङ्गा नदीको उद्गम स्थल बाजुरा जिल्लामा रहेको छ। प्रश्न नम्बर 23, चालु 15 योजनाको अन्तसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, चालु 15 योजनाको अन्तसम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 80% पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 23, प्युठ पदको दर्जानी चिन्ह कुन हो? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, प्युठ पदको दर्जानी चिन्ह एक धर्का बिल्ला हो। प्रश्न नम्बर 24, नेपाली सेनामा हुड्डाको घर बिदा कसले स्वीकृति गर्न सक्छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपाली सेनामा हुड्डाको घर बिदा सम्बन्धित कार्यालय प्रमुख स्वीकृति गर्न सक्छ। प्रश्न नम्बर 25, नेपाली सेनामा रहने पदहरू मध्ये बेलदारमा तलको कुन पर्दैन? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपाली सेनामा रहने पदहरू मध्ये बेलदारमा तलको मध्ये जमादार पर्दैन। प्रश्न नम्बर 26, नेपालको संविधानको कुन धारामा नेपाली सेना सम्बन्धित व्यवस्था छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, नेपालको संविधानमा धारा 267 मा नेपाली सेनाको सम्बन्धित व्यवस्था छ। प्रश्न नम्बर 27, नेपाली सेनाको मेजरलाई नेपालीमा के भनिन्छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपाली सेनाको मेजरलाई नेपालीमा सेनानी भनिन्छ। प्रश्न नम्बर 28, सरकारले हालै जारी गरेको राष्ट्रिय जनशक्ति नीति 2080 अनुसार विक्रम सम्वत 2090 सम्ममा सेवा क्षेत्रमा करिब कति जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? अप्सन यस प्रकार रहेका छन्: option A, Option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। सरकारले हालै जारी गरेको राष्ट्रिय जनशक्ति नीति 2080 अनुसार विक्रम सम्वत 2090 सम्ममा सेवा क्षेत्रमा करिब 84 लाख जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। प्रश्न नम्बर 29, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भयो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 साल असार 14 गतेदेखि भयो। प्रश्न नम्बर 30 यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालको माउन्ट फुजी भनी मनासलु हिमाललाई चिनिन्छ। आगामी दिनमा पनि हामी नेपाली सेना सैन्य पद महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित हुनेछौँ। हामीसँग जुडेर रहनुहोला। साथै कुनै राय विचार, सल्लाह सुझाव, प्रतिक्रिया छ भने हामीलाई दिन सक्नुहुनेछ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।